यो हेडबिन बनाउनको लागि चाहिँ हामीलाई फुलको लागि व्हाइट अनि पात बनाउनुको लागि चाहिँ ग्रिन कलरको 4 प्लाई धागो चाहिन्छ। यो चाहिँ नर्मल एक्रेलिक धागो हो। फुल बनाउनुको लागि चाहिँ जुनै कलरको तपाईहरुलाई जुन कलर मनपर्छ त्यही युज गर्दाखेरि हुन्छ। मैले चाहिँ व्हाइट र पिङ्कको बनाउन लागेको छु अहिले चाहिँ। अनि यो चाहिँ 2.5 mm को क्रोसेट हुक अनि एउटा हेडबिन चाहिहाल्यो, अनि सिजर अनि सियो चाहिन्छ। ओके, सबभन्दा पहिले चाहिँ म तपाईहरुलाई फुल बनाएर देखाउँछु है त, फुल कसरी बनाउने भनेर। फुल बनाउन एकदमै सजिलो छ। धागोलाई यसरी ट्विस्ट गर्नुहोस् अनि यहाँनिर हुक छिराएर एउटा स्लिप not बनाएपछि अब हामीले चेन 15, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। 15 स्टिच भइसकेपछि चाहिँ, ए सरी 15 चेन भइसकेपछि चाहिँ प्रत्येक स्टिचमा चाहिँ हामीले, प्रत्येक चेनमा चाहिँ हामीले चार चारवटा डबल क्रोसे बुन्नुपर्छ अनि दुई दुईवटाको बिचमा एउटा पिकोट बनाउनु पर्छ है त। यार्न ओभर गरेर सेकेन्ड चेनमा यस्तो गरेर एउटा सिङ्गल क्रोसे गर्ने, ए सरी डबल क्रोसे, एक, फेरि दुई, तिन, चार, फेरि सेकेन्ड, अब अरू नेक्स्ट चेनमा 1 2 3 4। यहाँनिर चाहिँ दुई तिनवटा चेन बुनेको, अलिकति भिडियो मैले रेकर्ड गर्नु मिस गरेको रहेछु। थर्ड चेनदेखि चाहिँ दुईटा डबल क्रोसे अनि चेन 1 अनि फेरि पिकोट गर्ने अनि त्यस पछाडि दुईटा डबल क्रोसे एउटै त्यही चेनमा बुन्ने है, यो भिडियोमा देखाएको जस्तो। मैले चाहिँ अलिकति भिडियो गर्नु मिस गरेको रहेछु अनि अलिकति पर पुगेदेखि मात्रै रेकर्ड गरेको रहेछु, तर एकदमै सजिलो छ।
ओके, हामीले चाहिँ 11वटा सब चेन गरिसकेको छौँ। अब लास्टमा एउटा चेन छ, लास्टमा चाहिँ पिको बनाउनु पर्दैन, सिधै 1 2 3 अनि चेन 3 अनि स्लाइड स्टिच गरिदिने यहाँ चाहिँ। अनि त्यस पछाडि लामो टेल छोडेर काटिदिने। यो चाहिँ हामीलाई फुल सिलाउनुलाई चाहिन्छ। यो सिलाउनको लागि चाहिँ यसरी पहिले सियो लगाउने अनि यसरी आफूले सेप बनाइसकेपछि यो जुन अघि हामीले स्टिच बुनेको बुनेकोमा यस्तो गर्ने, मजाले घुमाई घुमाई सिलाउने। यसरी नै तपाईहरुले पनि एउटै कलरको बुने पनि डिफ्रेन्ट कलर बुने पनि 7वटा 8वटा कतिवटा कत्रो साइजको बनाउने हो त्यसरी नै यसरी बनाउनु पर्ने हुन्छ। ओके, अब चाहिँ हामी पात बनाउने। पातको लागि फेरि यसरी ट्विस्ट गरेर एउटा स्लिप स्टिच, ए सरी स्लिप not, अनि चेन 11, 1 2 3 4 5 6 7 8 9 10 11। अनि फर्स्ट चेन स्किप गरेर सेकेन्ड चेनमा एउटा सिङ्गल क्रोसे, अनि नेक्स्ट चेनमा फेरि एउटा सिङ्गल क्रोसे, अनि नेक्स्टमा हाफ डबल क्रोसे, अनि नेक्स्टमा डबल क्रोसे, अनि फेरि नेक्स्टमा डबल ट्रिपल क्रोसे। अब यहाँदेखि फेरि रिभर्स हुन्छ, त्यहाँदेखि पल्टेर फेरि डबल क्रोसे, त्यहाँदेखि पल्टेर फेरि हाफ डबल क्रोसे, अनि पल्टेर फेरि सिङ्गल क्रोसे, अनि दुईटा स्लिप स्टिच, 1 2, अनि यसलाई यस्तो गरेर फिनिस गरेर काटिदिने। अनि यहाँ चाहिँ एउटा नट कसिदिने।
हेर्नु त, हाम्रो पत्ता रेडी भयो। हामीले जतिवटा फुल बनाएको हुन्छ त्यतिवटै पत्ता पनि बनाउनु पर्ने हुन्छ। मैले चाहिँ सबै बनाइसकेँ। ओके, अब चाहिँ हामीले यो हेडबिनलाई ऱ्याप गर्नुपर्ने हुन्छ। यो हेडबिनलाई चाहिँ हामीले ग्रिन कलरको जुन धागोले पत्ता बुनेको छ त्यसैले ऱ्याप गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीलाई ग्लु गन चाहिन्छ। सबैभन्दा पहिले अलिकति यहाँनिर ग्लु लगाउने यसरी, अनि यस्तो गरेर यसलाई चाहिँ बिस्तारै यसरी छेउदेखि ऱ्याप गर्ने। अब हामीले यसमा चाहिँ यो पत्तालाई एट्याच गर्नुपर्छ। यस्तो गर्ने, यस्तो गरेर पत्तालाई सेन्टरमा एट्याच गर्ने, यसरी सबै फ्लावरमा यसरी एट्याच गर्ने। ओके, मैले चाहिँ सबै फुलहरूमा पत्ता टाँसिसकेँ। अब चाहिँ हामी हाम्रो हेडबिनमा टाँस्ने है त। यसको सबैभन्दा सेन्टरमा तपाईँहरू कसरी, तपाईँहरूलाई जुन मन लाग्छ तपाईँहरूको चाहिँ त्यही टाँस्दाखेरि हुन्छ। म चाहिँ सबैभन्दा सेन्टरमा चाहिँ पिङ्क सेन्टरमा चाहिँ मैले ग्लु लगाइसकेको छु। अब यसमा अब यहाँ व्हाइट अनि यहाँ white.
Thank you so much for watching my video. I hope you enjoyed this tutorial.
And had fun creating your headband.